एक मानिस कतै जानको लागि रेलवे स्टेसनमा पुग्यो। निकैवटा रेल छुटिसकेका थिए। ऊ हतार हतार एक अन्तिम रेलमा चढ्यो। बल्ल तल्ल एउटा सिट पायो। निकै बेर कुरेर रेल पाएकोमा ऊ ढुक्क देखिन्थ्यो। ऊ थाकेको हुनाले एकछिनको लागि निदायो। तर ऊ अलि धेरै बेर नै निदाएछ क्यारे, ऊ अचानक बिउजियो। ऊ बिउजिँदा रेल निकै टाढा पुगिसकेको थियो। उसले यात्रीहरूलाई सोध्यो, यो रेल कहाँ जाने हो? कसैले पनि उसको जवाफ दिएनन्। मानौ यस्तो यात्री जो गन्तव्य पत्ता नगरिकनै रेल चढेको छ। ऊ फेरि चिच्यायो, यो रेलको गन्तव्य कहाँ हो? कहाँ रोकिन्छ यो रेल? अहँ, कसैले उसको जवाफ दिएनन्। सबैजना आफ्नो आफ्नो धुनमा व्यस्त थिए। उसले रेललाई रोक्ने प्रयास गर्यो। उसले खुट्टाले भुइँमा हान्यो, सिटमा हान्यो, भित्तामा हान्यो, रोयो, चिच्यायो, करायो, आफूलाई बिचमै उतारिदिन भन्यो। तर उसको लागि रेल रोकिएन। रेल आफ्नै गतिमा चलिरह्यो। ऊ फेरि न्वारानदेखिको बल निकालेर चिच्यायो, यो रेल कहाँ गएर रोकिन्छ? अब भने नजिकै बसेका सेतै फुलेका बुढाले भने, बाबु, तिमी भर्खर निदाएर बिउजिँदैछौ, सायद त्यसैले तिमीलाई थाहा नभएको होला। तिमी जिन्दगी नामक रेलमा चढेका छौ र त यसको अन्तिम स्टेसन चिहानसम्म हो। तिमी जिन्दगी नामक रेलमा चढेका छौ र यसको अन्तिम स्टेसन चिहानघाटसम्म हो। तिमी चाहे जति चिच्याऊ, जति कराऊ, जति रोऊ अथवा जति रोक्न खोज, यो रेल रोकिँदैन। यो समयसँगै अगाडि बढिरहन्छ। बरु अझै पनि गन्तव्य आउन केही बाँकी छ। हेर, बाहिर सुन्दर पहाडहरू छन्। ती पहाडमा सुनकेसरी, गुनकेसरी, बेली र चमेली फुलेका छन्। हेर त, यहीभित्र कति उज्याला अनुहारहरू छन्। सबैजना एकअर्कासँग रमाइरहेका छन्, मात्र तिमी रोइरहेका छौ। तिमी तनावग्रस्त छौ, तिमी रिसाइरहेका छौ। आखिर रेल रोकिने नै छैन भने किन चिन्ता लिन्छौ? बरु जति सक्छौ आफ्नो यात्रालाई सुखद र रोमाञ्चक बनाऊ, प्रत्येक पलहरूलाई यादगार बनाऊ। भनिन्छ नि कि मन परेको काम गर कि गरेको कामलाई मन पराऊ। हो, त्यस्तै आफूले जे गरिन्छ त्यसलाई मन लागेर गरौँ, होइन भने त्यही काम बोझ बन्छ र बोझ बनेपछि हामीलाई नै गाह्रो हुन्छ। There is no free lunch in the world. तबसम्म कमाउनु जबसम्म महँगो चिज सस्तो लाग्दैन, चाहे त्यो सामान होस् या सम्मान।